नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पुनर्गठित मन्त्री परिषदको पहिलो बैठकद्वारा संयुक्त राष्ट्रसङ्घको महिला सम्बन्धी सम्मेलनको 68औं सत्रमा नवनियुक्त महिला मन्त्री भगवती चौधरीलाई सहभागी हुन अनुमति दिने सरकारको निर्णय। मन्त्री परिषदले पूर्णता पाएपछि मात्रै प्रधानमन्त्रीले विश्वासको मत लिने। राजनीतिक प्रतिबद्धता र विकास लक्ष्य पूरा गर्न आफूले सत्ता समीकरण परिवर्तनको निर्णय लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उद्घोष। राजनीतिक समीकरणमा परिवर्तन र सरकारको पुनर्गठनबाटै संसदमा उठेका धेरै प्रश्नहरूको जवाफ दिइसकिएको प्रधानमन्त्रीको दावी। सरकार परिवर्तन भएसँगै बालकुमारी घटनाको सम्बोधन भइसकेको प्रधानमन्त्रीको जिकिर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासघात गरेर गठबन्धन भत्काएको नेपाली काङ्ग्रेसको निष्कर्ष। काङ्ग्रेसले इमान्दारिता देखाएको र कपोलकल्पित कारणहरू देखाएर गठबन्धन भत्काउने प्रधानमन्त्रीको कदमलाई राजनीतिक बेइमानीको रूपमा लिएको काङ्ग्रेसको दावी। एकतर्फी रूपमा प्रधानमन्त्रीले अविश्वसनीय तवरले गठबन्धन तोडेको नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकको आरोप। अन्तर्राष्ट्रिय समाचारमा दक्षिणी यमनको एक कार्गो पानी जहाजमा हुथी मिसाइल आक्रमणमा परी चालक दलका 3 जना सदस्यको मृत्यु। जहाजमा रहेका 2 जना श्रीलङ्कन र 1 जना नेपाली सुरक्षा गार्ड भने सकुशल। चीनले परीक्षणका लागि विभिन्न 6 युरोपेली देशमा बिना भिसा भ्रमण गर्न सक्ने नीति अवलम्बन गर्ने। र खेल समाचारमा साफ अन्डर 16 महिला च्याम्पियनसिप अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपाल भारतसँग 10-0 गोल अन्तरले पराजित लगायतका अन्य थुप्रै समाचार आज हामीसँग हुनेछन्। तर त्यसभन्दा पहिले मुख्य हेडलाइन्स। राजनीतिक प्रतिबद्धता र विकास लक्ष्य पूरा गर्न आफूले सत्ता समीकरण परिवर्तनको निर्णय लिएको प्रधानमन्त्रीको भनाई। आउँदा दिनमा सरकारका काम र परिणामबाट प्रमाणित हुने विश्वास। प्रधानमन्त्रीले विश्वासघात गरेर गठबन्धन भत्काएको नेपाली काङ्ग्रेसको निष्कर्ष। गठबन्धन तोडेर प्रधानमन्त्रीले जनताको पनि अपमान गरेको रमेश लेखकको भनाई। अमेरिकामा हुने महिला सम्बन्धी सम्मेलनमा भाग लिन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति दिने सरकारको निर्णय। सरकारको प्रवक्तामा रेखा शर्मा नियुक्त। दक्षिणी यमनको एक कार्गो पानी जहाजमा हुथी मिसाइल आक्रमण। चालक दलका 3 जना सदस्यको मृत्यु। पश्चिमा कार्गोहरूमा हुथीको निशाना। र भारत साफ अन्डर 16 महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश। समूह चरणको अन्तिम खेलमा नेपाल भारतसँग 10-0 गोल अन्तरले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिबद्धता र विकास लक्ष्य पूरा गर्न आफूले सत्ता समीकरण परिवर्तनको निर्णय लिएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै प्रचण्डले आफ्नो कदम राजनीतिक बेइमानी नभएको भन्दै राजनीतिमा केही आशंका पैदा भएपछि अहिलेको अवस्था आएको समेत बताउनुभयो। औसत र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएर भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने भन्ने विकल्प आफूसँग गरेको अवस्थामा दोस्रो विकल्प रोजेको उहाँले बताउनुभयो। संसदमा भएका कुनै दलसँग आशंका नभई राष्ट्रिय मुद्दाहरूमा मिलेरै जाने पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। त्यस्तै उहाँले आफ्नो लक्ष्य सत्ता जोगाउने नभई देशमा सुशासन, सामाजिक न्याय र समृद्धि कायम गर्ने रहेको जिकिर गर्नुभयो। आफूले सरकारको गतिसँग असन्तुष्ट छु भनेर पटक पटक भनेको स्मरण गर्दै प्रधानमन्त्रीले आउँदा दिनमा सरकारका काम र परिणामबाट प्रमाणित हुने विश्वास व्यक्त गर्नुभयो। आफूले चालेका कदम देश र जनताको हितमा रहेको स्पष्ट पार्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो कदम कसैलाई अस्थिरता लाग्न सके पनि आफ्नो प्राथमिकता पद नभई देश र जनताको हितमा रहेको बताउनुभयो।
अघिल्लो सत्ता गठबन्धनमा व्यक्ति पुष्पकमल दाहाल प्रचण्डका रूपमा म कुनै समस्या वा अप्ठ्यारोमा थिइनँ, न मेरो प्रधानमन्त्री पद नै असुरक्षित थियो। नेपाली कङ्ग्रेसको नेतृत्व र मेरा बीच व्यक्तिगत अविश्वास पनि केही पनि थिएन। टिकिरहनु मात्रलाई स्थायित्व मान्ने हो भने त्यो स्थायित्वको समस्या पनि त्यहाँ थिएन। यो करिब 11 महिना लामो पछिल्लो साथ र सहकार्यप्रति म विशेषतः नेपाली कङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवा र साथीहरूप्रति आभारी छु। अहिले पनि हाम्रो निजी सम्बन्धमा कम्तीमा मेरो तर्फबाट उति नै सद्भाव छ, तर राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा माथि राजनैतिक परिणामहरू निर्णायक हुन पुग्दा रहेछन् र अघिल्लो गठबन्धनमा त्यही भयो। निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा कङ्ग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन भन्ने मनोविज्ञान देशभरि नै थियो। त्यसले आपसी विश्वास केही कमजोर बनाएकै थियो। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट नेतृत्व पछि हट्दा त्यसले एउटा अर्को मनोविज्ञान बन्न गयो। एउटा परिस्थिति फेरिएर फेरि जोडिएपछि कोशी प्रदेशमा त कङ्ग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो र गठबन्धनको नैतिकताको कसीमा त्यो दण्डित हुनुपर्थ्यो, तर त्यसो हुन सकेन, बरु भयो पुरस्कृत। राष्ट्रिय सभा निर्वाचनमा त्यही पक्षले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो। यता काङ्ग्रेस महासमिति बैठकमा बिना सन्दर्भ त्यही गठबन्धनको निन्दा जस्तै गरी गठबन्धनले काङ्ग्रेसलाई पहिलो पार्टी बनाएको थियो भन्ने कुरा बिर्सिएर चर्चा परिचर्चा छलफल र एक हदसम्म निष्कर्ष निकालियो गठबन्धनकै विरुद्ध। निर्वाचन आउन 4 वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावश्यक र बेमौसमको मानमर्दन कतैबाट पनि विवेकपूर्ण र राजनीतिक मान्न सकिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी, धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा स्टल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो, त्यसले कङ्ग्रेसको संविधानप्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो। महासमितिमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन, त्यसलाई विद्रूपीकरण गरियो र 47 सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरियो। यसरी हामीबीच हिजो मिलिसकेका सैद्धान्तिक र वैचारिक विषयमा समेत शङ्का र अविश्वासको वातावरण बन्न गयो। सरकारका रूपमा हामीले विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि पनि हासिल नगरेका होइनौँ, तर म त्योभन्दा बढी चाहन्थेँ। औसत उपलब्धिहरूको आत्मप्रशंसाको पिँजडामा अटाउने अवस्थामा म थिइनँ र अहिले पनि छैन। मैले यही सम्मानित संसदमा विश्वासको मत माग्दै गर्दा यही रोस्टमबाट भनेको थिएँ, तेस्रो पटक म प्रधानमन्त्रीमा नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन यहाँ उभिएको छैन। एक वर्ष कार्यकाल पुरा भएपछिको सम्बोधनमा त मैले कार्यक्षमता प्रमाणित नभए वा देशमा सकारात्मक परिवर्तन ल्याउन र आशा जगाउन नसके पद ओगटी नरहने मैले घोषणा नै गरेको थिएँ। म सङ्केतमा केवल यति भन्न चाहन्छु, साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो, तर परिवर्तन, सुशासन र समृद्धिको तीव्र आकांक्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नु पर्थ्यो त्यति गर्नु भएन। म सरकारको गतिसँग असन्तुष्ट छु भनेर मैले पटक पटक भनिरहेकै थिएँ। मसँग दुई विकल्प थिए, औसत औसत एभरेज र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजेँ। त्यो कति जोखिमपूर्ण थियो र त्यो कति जोखिमपूर्ण छ, पछिल्ला 2-3 दिनका घटनाक्रमले देखाइ पनि रहेका छन्। हामी सबैले कुनै न कुनै रूपमा त्यसलाई महसुस पनि गरिरहेका छौँ। अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलासम्म प्रारम्भिक रूपमा प्रमाणित भइसक्ने छ भन्ने मेरो विश्वास छ। आज मात्रै बसेको पहिलो क्याबिनेट, पुनर्गठित यो पहिलो क्याबिनेटमा मैले गति लिन सकेन, जनतालाई परिणाम दिन सकिएन, जनतालाई आशा जगाउन सकेन भने यसको औचित्य सिद्ध हुँदैन इतिहासमा भन्ने कुरा मैले मान्य उपप्रधानमन्त्रीज्यूहरू र मान्य मन्त्रीज्यूहरूलाई गम्भीर रूपले भनिसकेको छु। कसैलाई मेरो कदम अस्थिर लाग्न सक्छ। अब भर्खरै मैले समाचारमा पढेँ, नेपाली कङ्ग्रेसको संसदीय दल बसेर नै मलाई राजनीतिक बेइमान भनेर निष्कर्ष निकाल्नु भयो भन्ने पनि मैले पढेँ। यथार्थ के हो अहिले नेपाली कङ्ग्रेसका प्रतिनिधिले बोल्दाखेरि भन्नु नै हुनेछ। अब यसलाई पनि मैले जसरी अहिले संक्षिप्तमा व्याख्या गर्ने कोसिस गरेँ, मेरो राजनीतिक प्रतिबद्धता र विकासप्रतिको छटपटीको कारणले मैले यो कदम सोचे विचारेर नै चालेको छु, मैले भनिसकेको छु। यसलाई इमान र बेइमानको भन्दा राजनीतिक प्रतिबद्धता र राजनीतिक मुद्दाको आधारमा हेर्दा उचित होला। म संसदमा भएका कुनै पनि दलसँग अविश्वास, आशंका र घृणा होइन। हामी फेरि पनि सँगै राष्ट्रिय इस्युहरूमा मिलेरै अगाडि बढ्नु छ। मैले अघि नै भने, मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई हार्दिक धन्यवाद पनि दिएको छु। आफूसँग हुँदा इमान, अर्कोसँग जाने बित्तिकै बेइमान भन्ने हुँदैन। यो राजनीतिक परिस्थिति, राजनीतिक मुद्दामा निर्भर रहने कुरा हो। त्यसकारण म सोझो भाषामा भन्न चाहन्छु, राजनीतिमा केही आशंका पैदा भएपछि यो अवस्था आएकै हो। सरकारमा लामो अनुभव भएका नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टीको अहिले मलाई साथ छ, जो हिजो पनि कुनै न कुनै रूपमा हामीसँगै हुनुहुन्थ्यो। यो सङ्कटको साथका लागि म ती दल र नेतृत्वप्रति पनि आभारी छु। अर्कातिर नयाँ उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको पनि अब सरकारमा उल्लेखनीय प्रतिनिधित्व रहेको छ। सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प, सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प उहाँहरूसँग थियो, तर सत्तामै गएर आफूलाई प्रमाणित गर्ने चुनौतीपूर्ण बाटो उहाँहरूले रोज्नु भएको छ। मेरो नेतृत्वप्रति उहाँहरूको भरोसालाई मैले एउटा ठुलो जिम्मेवारी ठानेको छु। म पुस 10 गते, गएको पुस होइन, पोहोरको पुस 10 गते नेकपा एमाले सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री निर्वाचित भएको थिएँ। अहिले फेरि एमाले, रासोपा, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतका दलहरूसँगको सहकार्यमा मन्त्री परिषद पुनर्गठन भएको छ।
त्यस्तै उहाँले प्रचलित कानून तथा नेपाल राष्ट्र बैंकबाट दिइएको निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई छानबिन गरी कारवाहीको दायरामा ल्याइने बताउनुभयो। उहाँले रुसी सेनामा नेपालीको भर्ती अवैध भएको जानकारी रुसी सरकारलाई गराइसकिएको र रुस जाँदा नो अब्जेक्सन लेटर अनिवार्य गरिएको जानकारी दिनुभयो। राजनीतिक समीकरणमा परिवर्तन र सरकारको पुनर्गठनबाट धेरै प्रश्नहरूको जवाफ दिइसकेको उहाँको भनाइ छ। नेपाली कंग्रेसले प्रधानमन्त्रीले विश्वासघात गरेर गठबन्धन भत्काएको निष्कर्ष निकालेको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको कंग्रेस संसदीय दलको बैठकले नेपालको संविधानको रक्षा, परिवर्तनको सुदृढीकरण गर्दै दिगो शान्तिका साथै विकास र समृद्धि तथा स्थायित्वका लागि गठबन्धन बनाए पनि प्रधानमन्त्रीले विश्वासघात गरेर गठबन्धन भत्काएको निष्कर्ष निकालेको हो। बैठकपछि कंग्रेस मुख्य सचेतक रमेश लेखकले गठबन्धनप्रति कंग्रेसले इमान्दारिता देखाएको भन्दै कपाल कल्पित कारणहरू देखाएर गठबन्धन भत्काउने प्रधानमन्त्रीको कदमलाई राजनीतिक बेइमानीको रूपमा लिएको बताउनुभयो। प्रधानमन्त्रीको राजनीतिक बेइमानीलाई ठहर गरेर प्रधानमन्त्रीलाई दिइएको समर्थन समेत फिर्ता लिने निर्णय भएको उहाँले जानकारी दिनुभयो।
हामीले पहिलो निर्णय विगतमा एउटा निश्चित राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेस समेत मिलेर हामीले गठबन्धन बनायौँ र त्यो गठबन्धनलाई हामीले गत संसदीय र प्रदेश सभाको निर्वाचन ताका पनि गठबन्धनकै आधारमा हामी निर्वाचन प्रतिस्पर्धा गऱ्यौँ, जनताका बीचमा पनि हामी गठबन्धन बनाएर नै गयौँ। हाम्रो गठबन्धन निर्माणको मुख्य उद्देश्य भनेको नेपालको संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण र संविधानको रक्षा र यो व्यवस्थालाई सुदृढ गर्दै मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि र स्थिरता प्राप्त गर्ने लक्ष्यका साथ हामीले गठबन्धन गरेका थियौँ र नेपाली काङ्ग्रेस सदैव गठबन्धनका प्रति इमान्दार रह्यो। हामीले गठबन्धनका मूल्य, मान्यता र गठबन्धनमा रहँदा हाम्रा बीचमा भएका सहमतिहरूलाई अक्षरशः पालन गर्ने गरेर हामी प्रतिबद्ध रह्यौँ र तदनुरूप हामीले काम गऱ्यौँ। तर पछिल्लो समयमा गठबन्धनकै का तर्फबाट प्रधानमन्त्री बन्नुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहालजीले गठबन्धनलाई हामीलाई विश्वासघात गर्नुभयो र गठबन्धन भत्काउनुभयो र उहाँले जुन कारणहरू विभिन्न ढङ्गले भनिराख्नु भएको छ ती अत्यन्त काल्पनिक, कपोलकल्पित र तथाकथित कारणहरू देखाएर उहाँले गठबन्धन भत्काउनुभयो र यसलाई हामीले राजनीतिक बेमानीका रूपमा ठहर गरेका छौँ। उहाँले गर्नुभएको विश्वासघात, उहाँले गर्नुभएको राजनीतिक बेमानी लगायतका कुराहरूलाई हामीले ठहर गरेर, अनुभूति गरेर हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई दिएको समर्थन हामीले आज फिर्ता लिने निर्णय गरेका छौँ। यो निर्णय नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले पहिला नै गरिसकेका छ र तदनुरूप आज हामीले संसदीय दलबाट पनि यो निर्णय गरेका छौँ र हामीले सरकारबाट समर्थन फिर्ता लिएका छौँ।
बैठकले पार्टीका सांसदहरूलाई देश जनताका हितमा प्रभावकारी रूपमा प्रस्तुत हुन र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न निर्देशन दिएको छ। सरकारले commission on the status of वुमेनको सम्मेलनमा भाग लिन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति दिने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको पुनर्गठित मन्त्री परिषदको पहिलो बैठकले संयुक्त राष्ट्रसंघको उक्त सम्मेलनको 68औं सत्रमा भाग लिन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति दिने निर्णय गरेको हो। त्यस्तै बैठकले संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई नेपाल सरकारको प्रवक्ता तोक्ने निर्णय गरेको छ। उहाँ यसअघि पनि सरकारको प्रवक्ताको रूपमा हुनुहुन्थ्यो। बैठकपछि सरकारका प्रवक्ता शर्माले मन्त्री परिषदले पूर्णता पाएपछि मात्रै प्रधानमन्त्रीले विश्वासको मत लिने जानकारी दिनुभयो।
पत्रकार साथीहरू, आज यो पुनर्गठित मन्त्री परिषदको पहिलो बैठक आज सम्पन्न भएको छ र बैठकले धेरै निर्णय गरेन। आज दुईवटा निर्णय गर्यो। त्यसमा एउटा नेपाल सरकारको प्रवक्ता तोक्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई नेपाल सरकारको प्रवक्ता तोक्ने भन्ने निर्णय भएको छ र अर्को यो पहिले नै भइसकेको निर्णय थियो, संयुक्त राष्ट्रसङ्घको commission on the status of women CSW को 68औं सत्रमा भाग लिन मान्य महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति दिने भन्ने निर्णय यो पहिले भएको थियो। अहिले पुनर्गठन भयो सरकार र अहिले नयाँ मान्य मन्त्रीज्यू भगवती चौधरीलाई त्यो टोलीको नेतृत्व गरेर त्यो कार्यक्रममा सहभागी हुनेको निम्ति क्याबिनेटले स्वीकृति गरेको छ। दुईवटा निर्णय मात्रै आज गरिएको छ र अरू बाँकी फेरि पछि गरिन्छ। ठ्याक्क गते टुङ्गिएको छैन। अब यो सरकार सम्भवतः सरकारले पूर्णता पनि लिन्छ, आज भोलिमा पूर्णता लिइसक्यो भने विश्वासको मत लिने कुरा हुन्छ।
गत सोमबार प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद पुनर्गठन गर्नुभएको थियो भने बिहिबार मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो। नेपाली कंग्रेसका मुख्य सचेतक रमेश लेखकले एकतर्फी रूपमा प्रधानमन्त्रीले अविश्वसनीय रूपले गठबन्धन तोडेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै लेखकले मुलुकमा दिगो शान्ति, सुशासन, संविधानको रक्षाका साथै विकास र समृद्धि प्राप्त गर्न गठबन्धन बनाउने सहमति भए पनि प्रधानमन्त्रीले गठबन्धनको मूल्य र मान्यतालाई भत्काएर एकतर्फी रूपमा अविश्वसनीय तवरले विश्वास तोडेको आरोप लगाउनु भएको हो। निर्वाचनको समयमा नेपाली जनताका बीचमा बोलेका बाचाहरू, प्रतिज्ञाहरूलाई व्यवस्था गर्दा कंग्रेसप्रति मात्रै नभई संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाका विरुद्ध कुठाराघात भएको उहाँले बताउनुभयो।
उहाँले गठबन्धन तोडेर प्रधानमन्त्रीले जनताको अपमान गरेको पनि जिकिर गर्नुभयो। लेखकले कपोल कल्पित तथा बुनेर आफ्नो जिम्मेवारीबाट भाग्ने, गठबन्धनलाई फत्काउने र अविश्वसनीय काम गरेकाले यो राजनीतिक बेइमानी पनि भएको धारणा राख्नुभयो। उहाँले निरन्तर गठबन्धन फत्काउने र सरकार बनाउने खेलका कारण मुलुकमा राजनीतिक स्थिरता हुन नसक्ने जिकिर गर्नुभयो। लेखकले माओवादीले सबै दललाई धोका दिइसकेको भन्दै धोका पाएका एकै ठाउँ उभिए के हुन्छ भन्दै प्रश्न गर्नुभयो।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले गठबन्धनको मूल्य र मान्यतालाई भत्काएर गठबन्धनमा भएका सहमतिहरूलाई तोडेर एकतर्फी रूपले अविश्वसनीय ढङ्गले गठबन्धन तोड्नुभयो, त्यो हाम्रो ठहर हो। त्यसकारण जनताका बीचमा गरेका बाचाहरू, नेपाली जनताका बीचमा बोलेका वचनबद्धताहरू, ती प्रतिज्ञाहरूलाई व्यवस्था गर्दा नेपाली काङ्ग्रेसका प्रति मात्रै व्यवस्था होइन, नेपाली काङ्ग्रेसका प्रति मात्रै विश्वासघात होइन, यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध मात्रै कुठाराघात होइन। गएको निर्वाचनमा जनताका बीचमा प्रतिबद्धता व्यक्त गरेर अहिले यसरी गठबन्धन भत्काउने भनेको यो जनमतको पनि घोर अपमान हो भन्ने हाम्रो ठहर। यसरी नेपाली जनताको जनमतको अपमान गर्दै कपोलकल्पित कथाहरू, तथाकथित कारणहरू, सानातिना मुद्दाहरू उचालेर आफ्नो जिम्मेवारीबाट भाग्ने, गठबन्धनलाई भत्काउने र अविश्वसनीय काम गर्ने जुन काम गरियो त्यसलाई हामीले कठोरतापूर्वक, निर्ममतापूर्वक राजनीतिक विषय भएको हुनाले भन्नै पर्यो, यो राजनीतिक बेमानी हो भनिएको हो। मेरो आदरणीय नेता सम्मान्य प्रधानमन्त्रीले नेपाली काङ्ग्रेस संसदीय दलले आज बिहान बसेर गरेको निर्णय जे सुन्नुभयो त्यो सत्य हो। र म फेरि एकपटक भन्छु, यो व्यक्तिगत सम्बन्धमा आधारित भएर निर्धारण गरिएको निर्णय होइन, यो व्यक्तिगत सम्बन्धबाट निर्धारित विषय होइन। आजका दिनमा पनि व्यक्तिगत सम्बन्ध, सम्मान र मर्यादा मेरो नेता आदरणीय सम्मान्य प्रधानमन्त्रीका प्रति उत्तिकै छ, तर राजनीतिक रूपले इमान भएन, इमान नभएको हुनाले बेइमानी भनिएको। 15 महिना हुन लागेको छ, 3 पटक गठबन्धन फेरिएको छ। 15 महिनामा 3 पटक गठबन्धन फेर्दा मैले आज क्यालकुलेटरमा हिसाब गरेँ, झन्डै 4 वर्ष बाँकी छन्। गठबन्धन कति पटक फेरिने रहेछ त भन्दा यही स्पिडमा, यही गतिमा सम्मान्य प्रधानमन्त्रीजी हिँड्नुभयो भने झन्डै 13 पटक गठबन्धन फेरिनेवाला छ। 12.82 आउँछ, मैले त्यसलाई 13 भने अथवा 12 भनौँला। अनि 5 वर्षमा 12 पटक गठबन्धन फेर्ने अनि आफू चाहिँ त 12 पटक भइरहने। अब यसलाई मैले जतिसुकै इमान्दार कदम हो, जतिसुकै देशका लागि हितकर हो, जतिसुकै यो राष्ट्रप्रेम हो, जतिसुकै देशभक्ति हो भने पनि म त भनिदिउँला एकछिनका लागि, अनि नेपाली जनता पत्याउँछ, पत्याउनु पर्ने, पत्याउँदैन नि। अब यो कुरोलाई, यस्तो कुरोलाई, कस्तो कुरोलाई, 5 वर्षमा 13 पटक गठबन्धन फेर्ने कुरालाई मेरो सम्माननीय प्रधानमन्त्रीले जीवित छँदासम्म उथल पुथल गर्छु भन्नुभएको छ। यहाँनिर मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ, दुईटा कुरा भन्नुभएको छ। एक त म जीवित रहँदासम्म उथल पुथल गर्छु भन्नुभएको छ। त्यसमा त मेरो आग्रह के छ भने हजुर जीवित 100 वर्ष रहनु होला भन्ने मेरो शुभकामना छ र मेरो पनि उमेर हजुरलाई लागोस्, बरु मेरो घटोस् तपाईँको नघटोस् भन्ने मेरो आग्रह छ। किनभने तपाईँ मभन्दा बढ्ता देशलाई चाहिने नेता हो। तर जहाँसम्म उथलपुथलको कुरा गर्नुभएको छ नि, सबै मान्छेले सबै कुरा बुझिरहेका छन्। अब यो उथलपुथल कति दिन रहन्छ त्यो इतिहासले देखाउला। त्यति मात्रै भनेको भए ल राजनीतिकै कुरा हुन्थ्यो कि अलिअलि भनेको के जातिलाई कहिले किन लात्ताले हान्छु भन्नुभयो। मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ र म अत्यन्त आदरपूर्वक मेरो सम्मानित नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, देशको प्रधानमन्त्रीका लागि यो शब्द शोभनीय होइन। लात्ताले हान्ने कसले? प्रधानमन्त्रीले। कसलाई हान्ने, किन हान्ने, कसरी हान्ने? अनि प्रधानमन्त्रीले, यो मेरो दुर्भाग्य हो कि देशको दुर्भाग्य हो, म त्यो देशको नागरिक, त्यो देशको जनप्रतिनिधि सांसद भएको छु जसको प्रधानमन्त्रीले मलाई लात्ताले हान्ने कुरा सिकाउँदै हुनुहुन्छ।
उहाँले सरकारमा रहँदा कंग्रेसले सदैव सरकारलाई आवश्यक सहयोग गरेको भन्दै अब रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने जानकारी दिनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले संसदमा कुनै पनि दलको बहुमत नभएको अवस्थामा दलहरू मिलेर सरकार बनाइनु स्वाभाविक भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै पौडेलले कुनै निश्चित दलसँग मात्रै सत्ता सहकारी हुनुपर्छ भन्ने कहीँ कतै नभएको भन्दै संसदभित्र जुनसुकै दलका बीच पनि सहकारी हुनु स्वाभाविक प्रक्रिया भएको बताउनु भएको हो। उहाँले वर्तमान सरकार र गठबन्धनले संसदको बाँकी कार्यकाल पूरा गर्ने उल्लेख गर्नुभयो। पौडेलले मुलुकको सुशासन, समृद्धि र सामाजिक न्यायका लागि नयाँ गठबन्धन बनेको भन्दै यसलाई अविचलित रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। त्यस्तै उहाँले विगतको गठबन्धनका समस्यालाई खुलस्त रूपमा राखेर सहज र संविधान सम्मत रूपमा विकल्प खोज्ने काम प्रधानमन्त्रीबाट भएकाले सबै दलले यसलाई सहज र स्वाभाविक रूपमा लिनुपर्ने धारणा राख्नुभयो।
संविधान सम्मत समाधान खोज्नुपर्छ र संविधान सम्मत ढङ्गले खोजिएका समाधानका प्रयासहरूलाई सहज रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्छ भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, कस्तो छ स्थिति भन्दाखेरि यो छटपटी बेचैनी कुन रूपमा पनि प्रकट भएको छ भन्ने कुरा जब चार दलका बीचमा औपचारिक रूपले एउटा हस्ताक्षर भयो, नयाँ ढङ्गले सत्ता सरकारको सहयात्रा आरम्भ गर्ने हिसाबले जुन खालको 8 बुँदे भन्नुभएको छ यहाँले, 8 बुँदे सहमति भयो। त्यो 8 बुँदे सहमतिले कस्तो प्रकारको बेचैनी खडा गरेको छ भन्ने कुरा हामीले पछिल्ला एक दुई दिनहरूमा प्रशस्त देखेका छौँ। त्यो प्रधानमन्त्रीको पद कति सस्तो, कहाँ बाँडिन्, किस्तीमा प्रधानमन्त्रीको पद राखेर यो क्वार्टरमा, त्यो निवासमा, यो नेताको घरमा, त्यो नेताको घरमा, अनेक अनेक ठाउँमा त्यस खालका गरेका चर्चाहरू पनि हामीले सुनेका छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने अहिले हामीले यो सच्चाइलाई स्वीकार गरौँ कि हिजोको गठबन्धन चल्न सकेन। त्यो चल्न सकेन भन्ने कुरो देखियो। चल्न सकेन भनेपछि अब नयाँ सहयात्रा आरम्भ भएको छ, संविधान सम्मत ढङ्गले यो सहयात्रा आरम्भ भएको छ र यसलाई अगाडि बढ्नका निम्ति, सहज ढङ्गले अगाडि बढ्नका निम्ति त्यो चाहिँ बढ्छ भन्ने कुरामा सहज ढङ्गले लिनुपर्छ। त्यसमा अन्यथा भाव राखेर सोच्नु हुँदैन भनेर म आग्रह गर्न चाहन्छु। र सामान्य सभामुख महोदय, यो सरकारको स्थायित्वको बारेमा, यसको भविष्यका बारेमा पूर्वानुमान प्रक्षेपण गरेर जानुभएको छ रमेशजीले। म भन्न चाहन्छु सभामुख महोदय, इतिहास कहिले पनि सेलरोटी जस्तो घुम्दैन सभामुख महोदय, इतिहास स्प्रिङ जस्तो घुम्छ। लाग्दो हो यहाँहरूलाई कि हिजो जे भयो अब केही समयपछि हामी त्यस्तै गर्छौँ भनेर, त्यो आशा नगरे हुन्छ, त्यो आशा नगरे हुन्छ। म भन्न चाहन्छु कि यो सहयात्रा, अहिले सुरु भएको नयाँ सहयात्रा, यसले प्रतिनिधि सभाको यो कार्यकाल पुरा गर्नेछ र यो कुनै स्वार्थको लेनदेनमा आधारित सहयात्रा होइन, यो कुनै अवसरका निम्ति गरिएको सहयात्रा होइन। जनताका राष्ट्रका समस्याहरूलाई केन्द्रमा राखेर तिनलाई समाधान गर्ने उद्देश्यद्वारा आरम्भ भएको सहयात्रा हो। र यो फेरि कुनै विगतका अनुभवहरूबाट यथेष्ट मात्रामा शिक्षा लिएर आरम्भ गरिएको सहयात्रा हो। त्यस कारणले यो कुनै दुर्घटनामा पर्छ कि भनेर त्यस खालको आशंका पनि नगरे हुन्छ, दुर्घटनामा परोस् भनेर कसैले अपेक्षा नगरे पनि हुन्छ। मलाई विश्वास छ यो सहयात्राले बाँकी कार्यकाल पुरा गर्नेछ र जनता र राष्ट्रका पक्षमा केही नयाँ माइलस्टोन गाडेर एउटा भिजुअल प्रोग्रेसका साथमा यो सहयात्राको औचित्य स्थापित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु र त्यस प्रकारको शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले अघि पनि चर्चा गरेँ, सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संविधानको रक्षाको प्रश्नमा संविधानको कार्यान्वयनको प्रश्नमा, सुशासन, विकास र समृद्धिको पक्षमा र सामाजिक न्यायको पक्षमा, राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ताको पक्षमा, जनहितको पक्षमा र राष्ट्रहितको पक्षमा यो सरकारले इमान्दार प्रयास गरोस्। यसका निमित्त म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, अरू जो कोही रियाक्टिभ भए पनि यहाँले रियाक्टिभ हुन मिल्दैन। आज कङ्ग्रेसको नेताले जेसुकै भन्नुभएको होस्, यसलाई यहाँले बिर्सिदिनुपर्छ। अरू नेताले पनि भन्नुहोला, त्यसलाई पनि बिर्सिदिनुपर्छ। र यहाँले सरकारमा सहभागी दलहरूको साथ त यहाँलाई छँदैछ, सरकारमा नरहनुभएका प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षी दलहरूलाई पनि साथमा लिएर, विश्वासमा लिएर, उहाँहरूका पनि जायज कुराहरू सुनेर चाहिँ यहाँले अगाडि बढ्नुपर्छ भनेर पनि म सुझाव राख्न चाहन्छु।
उहाँले अहिले भएको सहयात्रा जनता र राष्ट्रका समस्यालाई सम्बोधनमा केन्द्रित रहने पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले मिटर ब्याज पीडितको आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएको छ। बिहिबार काठमाडौँको भ्रिकुटी मण्डपमा पुगेर भट्टराईले मिटर ब्याज पीडितको आन्दोलनमा पूर्ण समर्थन रहेको बताउनु भएको हो। भ्रिकुटी मण्डपबाट र्यालीसहित भद्रकाली पुग्नुभएका भट्टराईले गरिब निमुखालाई ऋण दिएर 3 गुणा ज्यादा असुल गर्ने र नभए घर जग्गा कब्जा गर्ने क्रम रोकिनुपर्ने बताउनुभयो। उहाँले आफ्नो समस्या समाधानका लागि काठमाडौँ आएका मिटर ब्याज पीडितको समस्या समाधान हुनुपर्ने जिकिर गर्नुभयो। भट्टराईले माग पूरा हुन नसके मिटर ब्याज पीडित लगायतले नयाँ विद्रोह गर्नुपर्ने अवस्था आउन सक्ने बताउनुभयो।
सरकारको तम्सु लिखत बनाएर गरिब किसान मजदुर साना व्यवसायीहरूलाई ऋण दिन्छन् र 3 गुणा भन्दा बढीको कागज गर्छन् र तपाईँहरूको सम्पत्तिलाई धितो राखेर दृष्टिबन्धक राख्छन्। अनि तपाईँहरूले थाहै नपाई, तपाईँले थाहै नपाइकन तपाईँहरूको घर सम्पत्ति लुट्छन् र कतिपय तपाईँहरू आत्महत्या गर्न बाध्य हुनुभएको छ। कतिपय तपाईँहरू तिनै साहुकारहरूबाट अपमानित हुन, बलात्कृत हुन बाध्य हुनुभएको छ। त्यसैको निम्ति यो फेरि यो जुन तपाईँहरूले आफ्नो घरसारको निम्ति समस्या परेर साना ऋण लिन बाध्य हुनुभएको छ निजी साहुकारहरूबाट अथवा साना वित्तीय संस्थाहरूबाट, त्यसबाट समेत आज तपाईँहरू पीडित हुनु योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ? त्यसैले म व्यक्तिगत रूपमा एउटा पूर्व प्रधानमन्त्रीको तर्फबाट र अहिले नेपाल समाजवादी पार्टीको अध्यक्षको तर्फबाट तपाईँहरूको यो आन्दोलनमा पूर्णमा समर्थन व्यक्त गर्न चाहन्छु, पूर्ण ऐक्यबद्धता गर्न चाहन्छु। सङ्घर्ष सिद्धिएको छैन। शोषित उत्पीडित जनताको सङ्घर्ष कहिले पनि टुङ्गिँदैन हो। आंशिक रूपमा थोरै अधिकार त हामीले पायौँ, तर पूर्ण अधिकार हामीले पाएको छैन। खास गरी केही हिजोका आन्दोलनकारी क्रान्तिकारी साथीहरू सत्तामा गएर आज करोडपति अरबपति बन्नुभएको छ। हिजो तपाईँ र हामी जस्तै यो खाली खुट्टा चप्पल लाएर हिँड्ने हाम्रा साथीहरू आज ठुला ठुला महलमा बस्नुहुन्छ। ठुला ठुला ठेकदारहरूले बनाइदिएका आलिसान महलहरू बन्नुहुन्छ, उहाँले तिरिएका ठुला गाडीहरू चढेर हिँड्नुहुन्छ र यसलाई उहाँहरू बिर्सिराख्नु भएको छ। अहिले म यहाँ कसैको आलोचना गरेर गइरहेको छैन। म मेरा मित्र अहिलेका प्रधानमन्त्री प्रतिनिधिलाई आग्रह गर्न चाहन्छु र अहिलेको सत्ता सम्हालेका कम्युनिस्ट पार्टीका साथीहरूलाई र अहिले नयाँ उदयमान पार्टीहरूका साथीहरूलाई आग्रह गर्न चाहन्छु, जनताको यो सडक सङ्घर्ष तपाईँहरूको विरुद्धमा होइन। तपाईँहरूलाई साँच्चै नै सत्तामा बस्ने जुन अवसर पाउनुभएको छ, यिनै जनताको भोटबाट मतबाट रगत पसिनाबाट पाउनुभएको छ। यदि त्यसप्रति तपाईँ इमान्दार हुनुहुन्छ भने, यी किसान मजदुरको निम्ति के गर्न चाहनुहुन्छ भने, यो किसान मजदुरको यो आवाजले तपाईँलाई बल पुग्छ। तपाईँलाई बल पुर्याउन हामी आएका हौँ, त्यसैको निम्ति ऐक्यबद्धता प्रकट गर्न आएका हौँ। तर तपाईँहरू फेरि हिजोका बाचा बिर्सिएर यिनै किसान मजदुरले हिजो खुवाएका भूमिगत बस्दा तपाईँले लगाएको गुणलाई बिर्सिएर अहिले तपाईँ ठुला ठालु ठेकदारहरू, कमिसनखोरहरू तिनको पक्षमा लाग्नुहुन्छ भने यी किसान दाजुभाइहरू तपाईँहरूले फेरि अर्को एउटा विद्रोह गर्नुपर्ने हुनसक्छ। त्यसको निम्ति पनि तपाईँहरू तयार हुनुपर्छ।
सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने, जुनसुकै तहमा हस्तान्तरण भएको सम्पत्ति फिर्ता हुनुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्ने लगायतका 6 बुँदे मागसहित उनीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्।
निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अहिलेको जटिल परिस्थितिमा प्रधानमन्त्रीले अनुभवीहरूलाई मन्त्री परिषदमा सामेल गरेको बताउनु भएको छ। बिहिबार संघीय संसद भवनमा पुराना मन्त्री दोहोरिँदा तपाई पर्नु भएन नि भन्ने सञ्चारकर्मीको प्रश्नमा किराँतीले अहिले मुलुकमा जटिल अवस्था रहेको र जटिल अवस्थाको सङ्कटमोचनका लागि अनुभवी मन्त्री आवश्यक परेकाले आफू नयाँ टिममा पर्न नसकेको बताउनु भएको हो। उहाँले राजीनामा चित्त बुझाउनु पर्ने भन्दै चित्त नबुझाउनेले राजनीति गर्न नसक्ने जिकिर गर्नुभयो। किराँतीले आफू मन्त्रालयमा रहँदा धेरै काम गरेको र जिम्मेवारी पूरा गरेको बताउनुभयो।
त्यो हुनु जरुरी पनि छ। राजनीतिमा उथलपुथल नभई नदी पनि गडगडाएर नबगी त गन्तव्यमा पुग्दैन नि त, त्यो बग्नु जरुरी छ। समय आएपछि आउला।
अरू मन्त्री दोहोरिँदा तपाईँ चाहिँ किन पर्नु भएन, के लाग्छ?
सबैले प्रश्न त ए हजुर के भन्नुभयो अरे के अरे?
तपाईँ त किनारमा पुग्नु भयो नि, सत्ता समीकरण बदलिँदा। अरू मन्त्रीहरू दोहोरिने, तपाईँ चाहिँ नपर्ने के कारणले हो?
त्यो कारण चाहिँ के कारणले भन्दा पनि अहिलेको जटिल परिस्थितिमा अनुभवी मन्त्रीहरूको आवश्यकता छ। त्यस कारणले यो जटिलतामा यसलाई चाहिँ सङ्कट मोचनको निम्ति, पार लगाउनको निम्ति डुङ्गालाई अनुभवी मन्त्रीहरूको जरुरी छ। त्यो प्रधानमन्त्रीले टिम मिलाउनु भएको छ। सम्हाले मैले 13 महिना सम्हालेँ, तर मभन्दा पनि अनुभवी हुनुहुन्छ नि त उहाँहरू। होइन, अब राजनीतिमा चित्त त सधैँ बुझाउनै पर्छ। जसले चित्त बुझाउन सक्दैन त्यसले राजनीति गर्न पनि सक्दैन। ठुलो चित्त हुनेले राजनीति गर्ने हो। मन्त्रालयको जिम्मेवारी पाउँदाखेरि मलाई धेरै डर लागेको थियो। जिम्मेवारी पाउनु सजिलो कुरा पनि होइन। त्योभन्दा ठुलो कुरा चाहिँ जिम्मेवारी पुरा गर्नु हो। मन्त्रालयबाट निस्किँदाखेरि मैले एकदमै खुसी साथ म निस्किन पाएँ कि म बेदाग फर्किएँ, ममाथि दाग लागेन। र मैले जति गरेँ एक वर्षमा मैले धेरै काम गरेको छु, जो चाहिँ अब परिणाम त्यसको निस्किने बेला भइसकेको छ। अहिले पनि त हामी बहुमतमै छौँ र बहुमत भएपछि विश्वासको मत पुरा हुन्छ। विश्वासको मत यो सरकारले पाउँछ। हाम्रो देशमा चाहिँ सङ्कटको बेला अर्कालाई चोर लगाएर आफू भाग्ने जुन प्रचलन छ, यो नेपाली राजनीतिको पुरानो प्रवृत्ति हो। यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। आफू बलियो हुनुपर्छ र आफू सक्षम कुशल हुनुपर्छ। संसद छँदैछ, पार्टीको जिम्मेवारीमा छु, जुन ठाउँमा बसे पनि देशको सेवा गर्ने कुरा छँदैछ। सशक्त रूपले आफ्नो भूमिका निर्वाह गरि नै राखेको छु।
उहाँले प्रधानमन्त्रीले सहज रूपमा सदनबाट विश्वासको मत पाउने धारणा राख्नुभयो। त्यस्तै उहाँले जुन ठाउँमा रहे पनि देशको सेवामा ध्यान केन्द्रित गर्ने उल्लेख गर्नुभयो। जनता समाजवादी पार्टी जसपाले सरकारमा सहभागी हुने मन्त्रीको चयन गर्ने अधिकार पार्टी अध्यक्ष उपेन्द्र यादवलाई दिएको छ। बिहिबार पार्टी कार्यालय बालकुमारीमा बसेको जसपा कार्यकारिणी बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी हुने निर्णय गर्दै मन्त्रीको चयन गर्ने अधिकार पार्टी अध्यक्षलाई दिएको प्रवक्ता मनिष सुमनले बताउनुभयो। उहाँले नयाँ गठबन्धनको हस्ताक्षरकर्ता जसपा भएकाले गठबन्धनलाई पूर्ण रूपमा सहयोग र समर्थन रहने धारणा राख्नुभयो। मध्य प्रदेश सरकारको सुरक्षाको ग्यारेन्टी भएकाले सरकारमा मन्त्रीहरूको नाम पठाउने निर्णय भएको उहाँको भनाइ छ।
नजाने त कुरै थिएन। यो अस्ति तपाईलाई 8 बुँदे एउटा सम्झौता गरेर चार पार्टीले नयाँ गठबन्धन नयाँ सहकार्यको एउटा जग खनिसक्यो। त्यो हस्ताक्षरमा हामीले हस्ताक्षर गरेपछि फलानु राष्ट्रसभाको अध्यक्ष हुने, फलानु राष्ट्रसभाको उपाध्यक्ष हुने, हामी राष्ट्रको एकता अखण्डतामाथि प्रतिबद्ध भएर यो गठबन्धनलाई सहयोग गर्ने, यसरी बनाउने, फलानु प्रधानमन्त्री हुने भन्ने जस्ता कुराहरू गरिसकेपछि हामी यो सरकारको जनक हौँ। यो सरकारमा सामेल हुने निर्णय पहिले भइसकेको थियो र यो सरकारमा को मन्त्री परिषदमा सहभागिता सम्बन्धी कुरो, त्यसको लागि मध्य प्रदेश सरकारको सुरक्षणको प्रत्याभूति हामीले ताकेका थियौँ। त्यो समेत भेटिसकेपछि उहाँहरूसँगै हामीले मन्त्री परिषदमा साथी पठाउन सकेनौँ, तर आजको बैठकले मन्त्री परिषदमा पठाउने निर्णय गर्यौँ, त्यति चाहिँ निर्णय गर्यौँ। त्यो निर्णय गरेपछि मन्त्री परिषदमा जाने साथी हाम्रो संसदीय दलमध्येकै हुन्छन्, प्रतिनिधि सभा राष्ट्रसभाका सांसद मध्येकै हुन्छन् र सो सांसदहरू मध्येकै त्यहाँ सरकारमा जाने र त्यो सब सर्वै अधिकार करिब करिब हामीले सर्वाधिकार हाम्रो पार्टीका अध्यक्ष केन्द्रीय अध्यक्ष उपेन्द्र यादवलाई दिइसकेका छौँ। उपेन्द्र यादवजीले थोरै थप सल्लाह गरेर आफ्नो नाम आजै बुझाउनु हुनेछ। देश प्रदेशको हकमा जनमत पार्टीले समर्थन फिर्ता लिइसक्यो। जनमत पार्टीले समर्थन फिर्ता लिएपछि नेपालको संविधानको धारा 188(2) अनुसार हामीले फाल्गुन 6 गते विश्वासको मत, नयाँ विश्वासको मत पनि प्राप्त गरिसकेको अवस्था थियो। तर त्यो 6 गतेको गणित फेरि तपाईँलाई 19-20 गतेतिर आएर केन्द्रमा परिवर्तन भएपछि अहिले केन्द्रीय गठबन्धनमा भएका दल मात्रले पनि हाम्रो त्यहाँ बहुमत स्थापित छ, बहुमत सुरक्षित छ। तर पनि साबिकै गठबन्धनका दलहरू जस्तो लोकतान्त्रिक समाजवादी पार्टी, जस्तो तपाईँलाई के भन्छ त्यहाँ हामीलाई त राप्रपाले पनि समर्थन दिएको थियो, त्यहाँ नेपाल सङ्घीय समाजवादी पार्टीले पनि हामीलाई समर्थन दिएको थियो, स्वतन्त्र सांसदजी हुनुहुन्छ उहाँले पनि हामीलाई समर्थन दिनुभएको थियो। त्यो सबै समर्थन जोड्दा नेपाली काङ्ग्रेस मात्रको बहिर्गमनले त्यहाँ हाम्रो मध्य प्रदेशको सरकारलाई केही बिग्रिनेवाला छैन। परे फेरि विश्वासको मत लिउँला, तर नेपाली कङ्ग्रेस बहिर्गमित हुँदैमा नेकपा एमालेको फेरि आगमन भएकोले मध्य प्रदेश सरकार पूर्ण रूपमा सुरक्षित छ।
प्रधानमन्त्रीसँग सल्लाह गरेर अध्यक्षले मन्त्रीको नाम पठाउने प्रवक्ता सुमनले बताउनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले माओवादी केन्द्रसँगको गठबन्धन टुटेकोमा आफू खुसी भएको बताउनु भएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले आफूले पहिलेदेखि नै भन्दै आएको हुनाले यो गठबन्धन टुटेकोमा कुनै गुनासो नभएको र यो लुकेको खुसी भएको बताउनु भएको हो। उहाँले कम्युनिस्टसँग गठबन्धन गर्नु नै गलत भएको र अब नेपाली कंग्रेस एक ढिक्का भएर विचार र सिद्धान्तमा अडिग भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। कंग्रेसले प्रतिपक्षमा बसेर भए पनि लोकतान्त्रिक तरिकाले जनताका आवाज बुलन्द गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले अब नेपाली कंग्रेस एक्लै लड्ने बताउनुभयो। आफ्नो विचार स्पष्ट राख्ने हो भने कसैसँग गठबन्धन गर्न नहुने उहाँको भनाइ छ।
इन डिस्गाइज, लुकेको एउटा खुसी चाहिँ हो। मेरो निम्ति त धेरै खुसीको कुरो हो। मैले पहिलेदेखि नै भन्दै आएको थिएँ कि हामी एक्लै लड्नुपर्छ, जतिसुकै भोट आओस्, जतिसुकै कम आओस्, हाम्रो हेर्नु जीवन भनेको सङ्घर्ष हो। आफ्नो विचारप्रति तपाईँ कसरी विचारबाट नै प्रेरित हुनुपर्ने होइन र कि गठबन्धन गरेर तपाईँ प्रेरणा पाउनुहुन्छ? आफ्नो विचार स्पष्ट भयो भने कुनै हालले पनि कुनै दलसँग पनि गठबन्धन गर्नु हुँदैन। यो मेरो बटम लाइन हो। न निरपेक्ष हुन्छ न सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। चार तारा झन्डामा एउटा तारा कसको प्रतीक हो? धर्म स्वतन्त्रताको प्रतीक हो। त्यसैले धर्म न निरपेक्ष हुन्छ न सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। संविधानमा नै परिवर्तन गर्नु पर्यो होइन र? हो त। अब त्यहाँ मेम्बर अफ पार्लियामेन्टहरूको बहुमत भएर तपाईँ परिवर्तन गर्नुपर्छ। हिन्दू राष्ट्र होइन कि धर्म स्वतन्त्र, त्यसको प्रतीक म उभिएको छु। वरिष्ठ नेता भनेको त्यसको वर्गीकरण पहिले गर्नु पर्यो, कसलाई वरिष्ठ नेता भन्नुहुन्छ? त्यो नै प्रथा हाल्नुहुन्छ भने एउटा कुरा हो, तर वरिष्ठ नेताको पहिले परिभाषा गर्नुहोस्। हारेको व्यक्तिलाई वरिष्ठ नेता बनाउने भनेर त्यो परिभाषा भयो भने अनिखेरि वरिष्ठ नेता बन्छ। वरिष्ठता भनेको त सिनियर मान्छे, केही नपाएको, अनि त्यो मान्छेलाई ल्याउनु, त्यसलाई वरिष्ठ नेता भनिन्छ। अब चुनावमा हारेको मान्छे वरिष्ठ भयो भने त अब भन्न सक्दिनँ, कति मान्छेहरू चुनावमा हारिसके, सबैलाई वरिष्ठ त बनाउन सक्नुहुन्न तपाईँले।
नेपाल धर्म सापेक्ष वा निरपेक्ष भन्दा पनि धर्म स्वतन्त्र राष्ट्र बन्नुपर्ने कोइरालाको धारणा छ। उहाँले हिन्दू राष्ट्रका लागि महासमितिको बैठकमा कुरा उठे पनि संविधान संशोधनका लागि आवश्यक सांसदको संख्या नभएको बताउनुभयो। उहाँले नेपाली कंग्रेसमा वरिष्ठ नेता सम्बन्धी व्याख्या नभएकाले अहिलेसम्म वरिष्ठ नेता नतोकिएको पनि जानकारी दिनुभयो।
नेपाल चेम्बर अफ कमर्सको आयोजनामा काठमाडौँमा चेम्बर एक्सपो 2024 सुरु भएको छ। सातौं चरणको चेम्बर एक्सपो 2024 फागुन 28 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा चल्नेछ। एक्सपोको श्रम मन्त्री डोल प्रसाद अर्यालले उद्घाटन गर्नुभयो। उहाँले स्थानीय उत्पादन प्रवर्धन एवं बजारीकरण तथा व्यापार अभिवृद्धि गर्न एक्सपोले मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। कठिन रहेको नेपाली अर्थतन्त्रलाई चलायमान बनाउनका लागि नेपालको व्यापार व्यवसाय तथा स्वदेशीलाई विश्वसामु उजागर गर्न समेत सहयोग पुग्ने उहाँको भनाइ छ।
मित्रता र नेपाल चेम्बर अफ कमर्सले संसारभरिका विभिन्न देशहरूसँग जुन सम्बन्ध गाँच्दै आएको छ, यो पनि एउटा हाम्रो लागि गौरवको विषय हो। यसको लागि म बालवाला अध्यक्षज्यू लगायत पूर्व अध्यक्षज्यूहरू लगायत सम्पूर्ण यो कार्य समितिका साथीहरू र त्यसमा सम्बन्धित साथीहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो आज यहाँहरूले आजबाट सुरु गर्दै गर्नुभएको मेलाले अवश्य पनि नेपाली अर्थतन्त्र अहिले पछिल्लो समयको अत्यन्तै हामी कठिन अवस्थामा छौँ। यो कठिन अवस्थामा भइरहेको बेलामा हाम्रो आफ्नो उत्पादनहरू, हाम्रो चाहिँ घरायसी, हाम्रा चाहिँ यो ह्यान्डिक्राफ्टका विषयवस्तुहरू, हाम्रा नेपाली उत्पादनहरू जसले चाहिँ विदेशमा पनि अहिले थुप्रैले मार्केट लिइसकेका छ। मैले केही समय अगाडि स्टारबक्समा चाहिँ नेपाली कफी चाहिँ बिक्री भएको भन्ने जानकारी प्राप्त गरेको थिएँ। त्यस कारणले तपाईँहरूले गरेको यो अथक प्रयासलाई आजबाट हुने यो एक्सपोले पनि अवश्य पनि एउटा नेपाली उत्पादनमा आफूलाई चाहिँ व्यवसायलाई उत्कृष्ट बनाउनका लागि कोसिस गरिरहने युवा पुस्ताको लागि ठुलो एउटा संयोग र अनि उहाँहरूको लागि चाहिँ एउटा अध्ययन गर्ने एउटा मौका, शिक्षा लिने एउटा मौका मिल्छ र यसले चाहिँ व्यापार भन्दा पनि हामीले प्रचार प्रसार गर्ने र हामीले चाहिँ नेपालभित्र बसेर नेपाली उत्पादनहरू यसरी चाहिँ बजारमा पठाइरहेका छौँ भनेर देखाउने एउटा सुवर्ण अवसर हो भन्ने मलाई लाग्छ। त्यस कारणले यहाँहरूको यो आजबाट सुरु हुन लागेको एक्सपो एकदम सम्पन्न होस्।
प्रदर्शनीमा हस्तकलाका वस्तु, घरजग्गा व्यवसायी, खाद्य एवं पेय पदार्थ, पहिरन, पाठ्यपुस्तक, सवारी साधन, निर्माण सामग्री, साना तथा घरेलु उद्योगका उत्पादन, विद्युतीय उपकरण तथा अन्य उपभोग्य सामग्रीहरूको स्टल रहेका छन्। एक्सपोमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीका 150 भन्दा बढी स्टल रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले केही दिनमै आफ्नो पार्टीलाई खोज्ने अवस्था आउन सक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा लिङ्देनले राप्रपाले सरकारमा सहभागी हुन खोजेर पनि नपाएको भन्ने हल्ला फैलाउन खोजेको भन्दै केही दिनमै आफ्नो पार्टीलाई खोज्ने अवस्था आउन सक्ने बताउनु भएको हो। उहाँले राप्रपालाई सरकारमा जान कुनै इच्छा नभएको र सरकार बनाउने र गिराउने खेलमा नलाग्ने जिकिर गर्नुभयो। मुलुकको वर्तमान समस्या समाधान गर्न नयाँ राष्ट्रिय सहमति आवश्यक भएको उहाँको भनाइ छ। उहाँले नयाँ समाजदारीबाट मुलुकलाई अगाडि लैजान सबै पक्षलाई आह्वान गर्नुभयो।
कतिपय साथीहरूलाई भ्रम भयो, राप्रपा पनि यसमा सरकारमा सहभागी हुन इच्छुक थियो, उसले पनि प्रयास गरेको थियो भन्ने अर्थहरू पनि लगाइयो मात्र होइन। कतिपय साथीहरूले बडो उत्साहका साथ भन्नुभयो कि हामीले राप्रपालाई नलिने भएका छौँ भनेर भन्नुभएको छ। त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नोटिसमा राखेका छ। मैले फेरि पनि भन्छु, त्यसलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विषयलाई नोटिसमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनेर हामीले स्पष्टसँग भनिसकेपछि जुन विषय आयो कि राप्रपाले सहभागी हुन खोजेर पनि नपाएको भन्ने कुरा, त्यो भ्रम नरहोस्। त्यसलाई फेरि पनि भन्छु, नोटिसमा राखेको छौँ। तपाईँको यो गठबन्धनले पर्सि नै राप्रपालाई खोज्नुपर्ने दिन नआओस्। 13 चोटि यस प्रकारको गठबन्धन परिवर्तन गर्नुभयो, सरकार परिवर्तन गर्नुभयो भने पनि देशको अवस्था यही रहिरहेको छ। यसको जडमा तपाईँले ल्याउनु भएको व्यवस्था छ। अहिले एमाले ल्याउनु भयो, यसमा काङ्ग्रेस पनि मिसाउनु भयो भने पनि यही रहने हो। किनभने तपाईँले ल्याएको व्यवस्थामा के छ, भोलि संवैधानिक अङ्गहरूमा नियुक्ति गर्नु पर्यो भने भागबन्डामा बस्नु पर्यो, कसको अटाउने र नअटाउने, कसले पाउने र नपाउने झगडा गर्नु पर्यो, गति त अवरुद्ध भइहाल्छ, फेरि फेरिनु पर्यो, न्यायाधीश नियुक्ति गर्नु पर्यो, झगडा सुरु भइहाल्यो। तपाईँले व्यवस्था नै यस्तो ल्याउनु भएको छ, जबसम्म यो व्यवस्थामा परिवर्तन हुँदैन, सुधार हुँदैन, देश र जनताको अवस्थामा परिवर्तन हुँदैन। र देश र जनताको अवस्थामा परिवर्तन ल्याउने हो भने इमान्दारीपूर्वक हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ। हिजो सुविचारका साथ यो व्यवस्था ल्याइएको थियो भने पनि हाम्रो यो अभ्यासको 1.5 दशकले प्रमाणित गर्यो, यहाँ त्रुटि नै त्रुटिहरू छन्। अब त्यो त्रुटिको डङ्गुर बोकेर, त्यो त्रुटिको डङ्गुरमाथि बसेर देश र जनताको अवस्थामा सुधार गर्न सकिँदैन। त्यसकारण हामीले वस्तुपरक भएर सबै बसेर, सबै पक्ष बसेर अब यो व्यवस्थामा एउटा परिवर्तन गरेर जान जरुरी छ। जबसम्म हामीले ढिपी गरिराख्छौँ, हामीले ल्याएको यो संविधान, हामीले यो ल्याएको व्यवस्था संसारको सुन्दर व्यवस्था हो, सबभन्दा राम्रो व्यवस्था हो भनेर ढिपी गरिराख्छौँ, रट लगाइराख्छौँ र त्यसलाई टिकाइराख्ने कोसिस गरिराख्छौँ, देश र जनताले धोका पाइराख्छ र देश र जनताप्रति बेइमान भइराख्छ। देश र जनताप्रतिको बेइमानी गर्नबाट जोगिनको लागि हिजो गरेको गल्ती, आजसम्म भएका गल्तीबाट छुटकारा पाउनको लागि पनि अहिलेको यो व्यवस्थामा परिवर्तन गर्न जरुरी छ।
उहाँले मिटर ब्याजी पीडित, लघुवित्त पीडित, दुग्ध उत्पादक किसानका समस्या समाधान गर्न सरकारले ठोस कार्यक्रम ल्याउनु पर्ने धारणा राख्नुभयो। 114औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा मबाट महिलावाद अन्तर्गत विपद र प्रजनन स्वास्थ्य तथा अधिकार सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको छ। Centre for Reproductive Right CRR, Care Needs Nepal, Humanitarian Partnership Platform HPP र महिला कानून र विकास मञ्च FWLD ले संयुक्त रूपमा उक्त कार्यक्रम आयोजना गरेका हुन्। कार्यक्रममा प्रत्यक्ष चित्रकला प्रदर्शनी, नाटक, कविता, गीत संगीत तथा अन्य प्रस्तुतिकरणबाट विपद र प्रजनन स्वास्थ्य तथा अधिकारका बारेमा सचेतना गरिएको थियो। चित्रकार उमेश चन्द्र अधिकारीले विपद र प्रजनन स्वास्थ्य तथा अधिकारबारे प्रत्यक्ष चित्र बनाउनु भएको थियो। विपद र प्रजनन स्वास्थ्य तथा अधिकारका बारेमा नाट्यकर्मीहरूले मार्मिक नाटक प्रस्तुत गरेका थिए। नाटक हेरेर दर्शक भावुक बनेका थिए। सामाजिक परिवेशमा हँसाउँदै उनीहरूले विषयवस्तु गहन ढंगले उठान गरेर बुझाउने प्रयास गरेका थिए। कार्यक्रममा राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको सभापति जयन्ती राईले विपदमा प्रजनन स्वास्थ्य र अधिकारबारे ऐन निर्माणमा आफूले भूमिका खेल्ने बताउनुभयो। महिलामा लगानी, सभ्य र समुन्नत समाजको थालनीलाई 114 अन्तर्राष्ट्रिय महिला दिवसको मूल नारा बनाइएको छ। उदयपुरको चौदण्डी गढी नगरपालिका वडा नम्बर 8 र 2 को वडा भवन उद्घाटन गरिएको छ। वडा नम्बर 2 मा अघिल्लो कार्यकालमै वडा भवन निर्माण हुनुपर्नेमा केही समस्याका कारण निर्माण हुन सकेको थिएन। छुट्टा छुट्टै कार्यक्रममा वडा भवन उद्घाटन गर्दै नगर प्रमुख कालुमान लामाले पुराना सबै समस्या समाधान गर्दै आफ्नो कार्यकालमा नगरभित्रका वडा भवन निर्माणको काम सम्पन्न गर्दै आएको बताउनुभयो। उहाँले गाउँमा वडा भवन निर्माण भएसँगै जनताले सिंहदरबार गाउँ गाउँमा आएको महसुस गर्न थालेको समेत बताउनुभयो। नगर प्रमुख कालुमान लामाले आफ्नो कार्यकालमा नगरभित्रका सबै वडामा विकासको आधार स्तम्भ निर्माण गरेर छोड्ने समेत दावी गर्नुभएको छ। चौदण्डीगढी नगरपालिका जिल्लाकै पहिलो उत्कृष्ट नगरपालिका बनेको भन्दै आफूले विधि र नियम अनुसार समयमा सुशासनयुक्त काम गरेकोले उक्त अवसर प्राप्त गर्न सकेको जिकिर गर्नुभयो।
चौदण्डीगढी नगरपालिका इतिहासमै, अहिलेसम्मको इतिहासमै यो कार्य सम्पादन मूल्याङ्कनको हिसाबले, सुशासनको हिसाबले, विकास निर्माण र सामाजिक क्षेत्रमा गरिएका विभिन्न कामहरूको हिसाबले नीति तथा कार्यक्रम स्पष्ट ल्याउन सक्ने सक्षम स्थानीय सरकारको हिसाबले सबैलाई समान र समानताको हिसाबले हेर्ने काम गरेको हिसाबले यो इतिहासमै उदयपुर जिल्लाको पहिलो नगरपालिका घोषणा भएको छ। यहाँहरूको मेरो नेतृत्वमा यहाँहरूले अभिमत दिनुभएको शिर झुकाउने लायक मैले गरेका छैन। यो मैले मूल्याङ्कन गरेको होइन, यो सङ्घीय सरकारका विज्ञहरूले मूल्याङ्कन गरेर यो हाम्रो कोशी प्रदेश अन्तर्गत जम्मा 137वटा पालिकाहरूमध्ये यो चौदण्डीगढी नगरपालिका सबै हिसाबले तेस्रो नम्बरमा स्थापित भएको छ र उदयपुर जिल्लामा प्रथम र टप हिसाबले स्थापना भइसकेको छ। सो बापत अहिले चालु आर्थिक वर्षमा 1 करोड थप अनुदान हामीले प्राप्त गरेका छौँ। यहाँहरूलाई मैले यति भने पुग्छ होला। यो 22 महिनाको अवधि यसरी बिताएँ। अब बाँकी शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, कृषिको क्षेत्र जस्ता महत्त्वपूर्ण कुराहरूलाई हामीले स्पष्ट रणनीतिक योजना बनाएर यो ठाउँको भूमि, हावा, पानी अनुसार कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, हामी अगाडि बढेका छौँ। म यहाँहरूलाई अहिले यो सन्दर्भमा अलिक पातलै भेट हुने एउटा ठाउँमा पुर्याइदिनु भएको छ। म के भन्न चाहन्छु भने अब बाँकी रहेको कार्यकालमा चौदण्डीगढी नगरपालिकाका सबै वडामा आधारभूत सबै कुराका विकास स्तम्भहरू खडा हुनेछन्। यति मैले भन्दाखेरि सायद कुरो क्लियर आउँछ। चाहे त्यो शिक्षाको क्षेत्रमा
किन नहोस्, स्वास्थ्यको क्षेत्रमा किन नहोस्, आज स्वास्थ्यको विषयमा यहाँहरूले विभिन्न सामाजिक सञ्जाल, शिक्षाको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा विभिन्न मिडिया, चिया पसल र चिया चौतारीमा पनि केही केही कुराहरू आलोचना गरेको सुन्नुहुन्छ। म यहाँहरूलाई आलोचना गर्ने साथीहरूलाई पनि आजको यस कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। यदि उहाँहरूको आलोचना र उहाँहरूको पेलाइ र खेदाई हामीलाई नभएको भए यो चौदण्डीगढी नगरपालिका कोशी प्रदेशमा तेस्रो हुनको निम्ति बाँच्न सक्दैन थियो कि? यसर्थ उहाँहरू धन्यवादका पात्रहरू हुनुहुन्छ। अब बाँकी रहेको अवधिसम्म जनप्रतिनिधि सबैलाई प्रतिपक्षको भूमिकाबाट खेद्नुपर्छ, कमी कमजोरी उठाइदिइराख्नुपर्छ। यो बहुदलीय व्यवस्थाभित्रको सुन्दर पक्ष हो।
चौदण्डीगढी नगरपालिका वडा नम्बर 8 मा वडा भवन नहुँदा निकै असहज रहेकोमा नगरको 40 लाख र जिल्ला समन्वय समितिको 15 लाख रुपैयाँमा भवन निर्माण सम्पन्न भएको हो भने वडा नम्बर 2 मा नगरले 55 लाख रकम विनियोजन गरेर वडा भवन निर्माण गरेको हो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।